मेहराज ठाकुर आउनुभन्दा पहिला बालबाईले भन्नुभयो, सद्गुरु मेहराज ठाकुर प्रणाम गर्दा प्रणाम स्वीकार गर्नुभयो भने म यो कुवा थियो आँगनमा, कुवा देखाएर भन्न लाग्नुभयो बालबाईले, यो कुवामा छलाङ लगाएर म आत्महत्या गर्छु अनि आत्महत्या गरेको फल चाहिँ हजुरलाई कलङ्क लगाएर जान्छु। सद्गुरु महाराज चाहिँ विवश हुनुभयो, के गर्ने अब? आएका मेहराज ठाकुर आज आएर प्रणाम गर्न लाग्दाखेरि सद्गुरु महाराजले मुख फिराइदिनु भयो। बोलो श्री कृष्ण कन्हैया लाल की, धाम के धनी की।
जय हो, जय हो।
मुख फिराउनु भयो। पौने घण्टा 45 मिनटसम्म त्यहाँ बस्नुभयो मेहराज ठाकुर। तर सद्गुरु महाराज करवट बदल्नुभयो, चद्दर ओढेर मुख फिराएर आँखामा आँसु लिएर सद्गुरु महाराज आज विह्वल हुनुभएछ। रुँदै चरण तल घोप्टिएर मेहराज ठाकुर बिन्ती गर्नुहुँदैछ। जब सद्गुरु महाराज उठ्नु भएन, उहाँ आफ्नो घरतर्फ जानुभयो। घरमा गएर बस्नुहुन्छ अनि प्रार्थना गर्न लाग्नुभयो, गुरुदेव हजुर त मेरो संसार हो, हजुर बिना मेरो श्वास निरर्थक छ, जीवन त निरर्थक हुने नै भयो। त्यसैले आउनुहोस् अन्तमा एउटा सानो गुरु वन्दनाको साथमा सद्गुरु महाराजसँग स्वामी श्री प्राणनाथजी कसरी बिन्ती गर्नुहुन्छ। गुरुदेव धामधनी हुनुहुन्छ हजुर, प्राण प्रियतम हजुरले छोड्नुभयो भने संसारमा मेरो कोही पनि आफ्नो छैन, त्यसैले मेरो बिन्ती सुनिदिनुहोस्। बिन्ती गर्दै भन्न लाग्नुभयो, हमें ना भुलाना गुरुवर, कहो हाथ जोड़ कर, याद सताए तेरी आओ पिया दौड़ कर, याद सताए तेरी आओ पिया दौड़ कर, हमें ना भुलाना गुरुवर, कहो हाथ जोड़ कर, हमें ना भुलाना गुरुवर, कहो हाथ जोड़ के, याद सताए तेरी आओ धनी दौड़ के, याद सताए पिया आओ धनी दौड़ के। धनी दर्शन दे दो अब तो हमें ना रुलाओ, जहाँ तेरा प्यार बरसे वहाँ लेके जाओ।
दर्शन दे दो अब तो हमें ना रुलाओ, जहाँ तेरा प्यार बरसे वहाँ लेके आ जाओ।
जहाँ तेरा प्यार बरसे वहाँ लेके जाओ। आंखें मेरी भर आई, आंखें मेरी भर आई, ना जा दिल तोड़ के, याद सताए तेरी आओ पिया दौड़ के, याद सताए तेरी आओ पिया दौड़ के। अब ताना सुनाउन थाल्नुभयो भाउजूले, के हो त मेहराज ठाकुर, जुन दाजुलाई कुट्न दौडिएका थियौ उनै दाजुको घरमा बसेर आज खाँदैछौ? दर दर की ठोकरें हमें ना खिलाओ, दिल से मैं चाहूं तुमको हमें ना भुलाओ। दर दर की ठोकरें।
एक पलको गुजारा थिएन, जसको लागि परिवार छोड्नुभयो, संसारै छोडिदिनु भयो। आवाज देके गुरुवर हमें भी बुलाओ, प्यार भरी आंचल में हमको छुपा लो। आवाज देके गुरुजी हमें भी बुलाओ, प्यार भरी आंचल में हमको छुपा लो। आज सबैले सद्गुरु महाराजको चरणमा प्रार्थना गर्ने धनी त्यो प्यार आज हामी पनि चाहन्छौँ। यो भित्तकको माध्यमले हजुरको पूर्ण परिचय अनि हजुरको प्रेममा हाम्रो हृदय पनि यस्तै गलित गात होस्। हजुर बिना हामी एक पल रहन नसकौँ। हजुरको भक्ति, हजुरको सेवा, सुन्दर साथको भित्र हजुरको स्वरूपलाई हामी देख्न सकौँ अनि सबैप्रति प्रेम र सद्भावले हामी आफ्नो जीवनलाई अगाडि बढाउन सकौँ। आवाज देके गुरुवर हमें भी बुलाओ, प्यार भरी आंचल में हमको छुपा लो। प्यारे दुलारे अंगना, प्यारे दुलारे अंगना, हम हैं तेरे धाम के, याद सताए तेरी, आओ पिया दौड़ के, याद सताए तेरी, आओ पिया। हमें ना भुलाना गुरुवर, कहो हाथ जोड़ के, हमें ना भुलाना गुरुवर, कहो हाथ जोड़ के, याद सताए पिया, आओ पिया दौड़ के, याद सताए पिया, आओ धनी दौड़ के, याद सताए तेरी, आओ धनी दौड़ के, याद सताए तेरी, याद सताए तेरी, याद सताए तेरी, आओ पिया दौड़ के। बोलो श्री कृष्ण कन्हैया लाल की प्यारे सुन्दर साथ जी, बितकका प्रसङ्गहरू दिनै दिनै अझै भावुक, अझै गहराई, ती मार्मिक प्रसङ्गहरू हामी श्रवण गर्दै जानेछौँ।
जय हो।
भोलिको अति नै मार्मिक प्रसङ्ग हामी श्रवण गर्नेछौँ, सद्गुरु महाराजको धामगमन लीला, स्वामी श्री प्राणनाथजीको जीवनमा आएका ती उतार चढाव, कठिनाई, त्यो दिव्य धामको, परम धामको यथार्थ मन्त्र, त्यो निज धामको खजाना हामीसम्म ल्याइ पुर्याउनको लागि स्वामी श्री प्राणनाथजीको त्याग, तपस्या, उहाँको बलिदान, उहाँको विनम्रता, उहाँको समर्पण हामी कथाको माध्यमबाट, चर्चाको माध्यमबाट श्रवण गर्नेछौँ। आउनुहोस्, आज सबैले मिलेर हामी चौपाई दोहोऱ्याउँ। अलिकति समय विलम्ब भए, अप्ठ्यारो भएको, दुःख भएकोमा अब राज्य महाराजको लीला सम्झेर हजुरहरूले स्वीकार गर्नुहोला। आउनुहोस्, चौपाई दोहोऱ्याउँ। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय हो।
भांत भांत बिलखे यहाँ,
भात भात बिलखे यहाँ,
भांत भांत बिलखे वहाँ,
भात भात बिलखे वहाँ,
घर के बीच में आप,
घर के बीच में आप,
न वे बुलावे न ये जाए,
ना वो बुलावे ना यो जाए,
तो क्यों कर होए मिलाप,
तो क्यों कर होए मिलापा,
तो क्यों कर हुए मिलाप।
तो क्यों कर मिलापा।
बोलो श्री कृष्ण कन्हैया लाल की, श्री सद्गुरु महाराज की।
तक साहब की श्री लालदास जी महाराज की तीनों पुरी धाम की परमहंस 108 जुगलदास जी महाराज की समस्त सुंदर साथ की समस्त सुंदर साथ को प्रणाम।
जय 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 हो। जय हो। जय हो।
पिया।
मेरे दिल की प्यास जी, तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरी आस जी। आशा बिरानी तो करो पिया, जो कोई दूसरा होए जी। सब विध पिया जी सामरथ दीना जात रोए रोए जी। जन्मांत जो हम होते पिया।
हामी गहिराईमा आँसुमै डुब्नेछौँ भोलि। सद्गुरु महाराजजीसँगै थियौँ, अब भोलिको यात्रामा हामी सद्गुरु महाराजजीको साथ भोलिबाट छुट्छ भनेर हामीलाई सङ्केत गरिसक्नु भएको छ। यति मार्मिक प्रसङ्गलाई यस्तो सहृदयतापूर्वक एकदम सरल ढङ्गले हामी सबैले बुझ्ने गरी यसरी प्रस्तुत गरिदिनु भएकोमा समस्त श्रोतागण दर्शकवृन्दको तर्फबाट प्रेम प्रणाम अर्पण गर्दै म कृत्यकृत्य भएको अनुभव म यहाँ भन्न चाहन्छु। हामी सबैको तर्फबाट प्रेम प्रणामजी, प्रेम प्रणामजी। फेरि पनि धेरै धेरै धन्यवाद सुन्दर साथजी। आज हामी वितक कथाको 14औं दिनमा आइसक्यौँ। अलिअलि गर्दै हाम्रा दिनहरू छोटिँदैछन्। हामीले धेरै वर्षदेखि वितक श्रवण पनि गरिरहेका छौँ। यो वितक अरूको होइन, मेरो वितक भनेर श्रवण गर्नुपर्छ भन्ने हामीलाई यो सन्देश पनि प्राप्त भइरहेको छ। कतिको सुनिराखेका छौँ, कतिको हामीले आत्मा चिन्तन गरिरहेका छौँ, आफ्नो ठाउँमा छ। आज मैले देखिरहेको छु हाम्रो संस्था नेपालमा प्रणामी समाजमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल, जो हाम्रो अग्रज संस्था हो, अभिभावक संस्था हो, बाइजुराजको संरक्षक संस्था हो। यसै गरी अर्को संस्था छ श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल, अनि यसै गरी बाईजीराज समिति नेपाल। दुई चार दिन अगाडि हाम्रो सेवा समिति नेपालको संस्थागत सम्बोधन भइसकेको छ। आदरणीय अध्यक्ष श्री श्यामकृष्ण शर्माज्यू, यसै गरी नौतन धाम व्यवस्थापन समितिको तर्फबाट यहाँ अलिकति शुभभाव व्यक्त भएको छ भने आज मैले देखिरहेको छु हाम्रो संस्था श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल, जसले नेपालका लगभग 47-48वटा जिल्लालाई कभर गर्दै धेरै सामाजिक, धार्मिक, शैक्षिक, स्वास्थ्य सम्बन्धी कार्यहरू जहाँ विपद छ त्यहाँ युवा परिषद छ भन्ने नाराले पनि उहाँहरूले कार्य गरिरहनु भएको छ। म आदरणीय अध्यक्ष आज हामी बीच उपस्थित हुनुहुन्छ हामी सबैको प्रिय भाइ कौशल फुयलजी, यसै गरी उपाध्यक्ष सुशीला ढकालज्यू, यसै गरी महासचिव दीपक कार्कीज्यू आज मेजर कमिटी नै आउनुभएको छ। म एकदमै कार्यक्रममा स्वागत गर्न चाहन्छु। एकचोटि जोरदार तालीले सम्मान गर्दै गर्दै हामी अन्तिम क्षणमा भए तापनि छोटो संस्थागत एउटा शुभभाव राखिदिनुका निम्ति म आदरणीय अध्यक्ष श्री कौशल फुयलजीलाई म हार्दिक अनुरोध प्रणाम गर्न चाहन्छु। प्रणाम।
देखि अनवरत रूपमा अमृतमय वाणीद्वारा हामी सबैलाई रसपान गराइरहनुहुने परमादरणीय युवा धर्म प्रचारिका आदरणीय श्रद्धेय माताजीको चरण कमलमा प्रणाम गर्न चाहे। त्यस्तै गरी सङ्गीतमा रहनुहुने आदरणीय सङ्गीतकर्मीज्यूहरू, श्रद्धेय महाराजजी, सेवा समितिका पूर्व अध्यक्षज्यूलाई पनि मैले देखिरहेको छु। आदरणीय श्याम केसीज्यू जो परिषदका पनि पूर्व अध्यक्षज्यू हुनुहुन्छ। त्यस्तै गरी बाईजीराज महिला समितिका निवर्तमान अध्यक्षज्यू, युवा परिषदका आदरणीय मेरा केन्द्रीय कमिटीका अघि नै दिदीले भनिसक्नुभयो, सम्पूर्ण मेरा उपाध्यक्ष, महासचिव, उपमहासचिवज्यू, आदरणीय केन्द्रीय सदस्य साथीहरू, त्यस्तै गरी बाईजीराज महिला समितिका केन्द्रीय कमिटीका सम्पूर्ण दिदीहरू, उपस्थित सेवा समितिका युवा परिषदका तत्त समितिका सम्पूर्ण पदाधिकारीगण र उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैको चरण कमलमा म श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको तर्फबाट हजुर सबैको चरण कमलमा प्रणाम अर्पण गर्न चाहन्छु, स्वीकार्नुहोस् प्रणाम। पुलचोक भनिसकेपछि म जहिले आए पनि एउटै कुराबाट मेरो भनाइ सुरु गर्न मन लाग्छ। यो परिषदको जन्मथलो, हाम्रो उद्गम स्थल जो जुगलदास महाराजजीको तपोभूमि, जहाँबाट परिषदले आफ्नो संस्थागत प्रारूप यहीँबाट सुरु भएको छ, त्यो मध्येको एकजना संस्थापक तपाईँ हामी बिचै हुनुहुन्छ, परमादरणीय श्याम केसीज्यू, जो हाम्रो परिषदका पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ। मैले यो कुराहरू यहाँ उहाँको अगाडि मैले यो कुराहरू गरिराख्दाखेरि अब इन्द्र अगाडि स्वर्गको बयान भने जस्तो होला, मैले त्यति भन्न अलिक सुहाउँदैन, तथापि संस्थागत रूपमा मैले यहाँ बसिराख्दाखेरि केही केही कुराहरू गर्नुपर्छ जस्तो लाग्छ। आज माताजीले धेरै यस्तो मजा आयो, यस्तो हुन त अब धेरै ठाउँमा वितक सुनिन्छ, आज यहाँ दृष्टान्त पनि त्यस्तै त्यस्तै आयो। त्यो दृष्टान्तले पनि हामीलाई पनि अलिकति जीवन उपयोगी शिक्षा भन्छ नि, त्यो आर्ट अफ लिभिङ, त्यो कुराहरू पनि धेरै सिक्ने मौका पाएँ मैले पनि जस्तो लाग्छ मलाई। साथीहरूले यहाँ पाउनुभयो भन्ने मैले महसुस गरेको छु। हामीले इतिहास किन पढ्छौँ? हामीले वितक भनेको त हाम्रो इतिहास हो नि त। आज हाम्रो इतिहास त्यहाँ बसिरहनु भएको छ, परिषदको इतिहास हो त्यो, हामी सबैले बिर्सिनुहुन्न। म यहाँ बसिरहेको छु, यदि मैले मेरो जरा बिर्सेँ भनेदेखि मैले मेरो माताजी पिताजीको अपमान गरे हुन्छ। म मेरो बुवा आमाले के गर्नुभएको थियो, आज म यहाँ छु। आज म यहाँ भइराख्दाखेरि मेरो इतिहास के थियो, मेरो बुवा आमाले कतिसम्म गर्नुभएको थियो र म यहाँ छु। आज परिषदका पूर्व अध्यक्षज्यूहरू, आज सेवा समितिका, बाइजराज महिला समितिका हाम्रा ती अग्रज दिदीहरूले कति मिहिनेत गर्नुभएको थियो। आज सेवा समितिले कति के 23 सालमा परमादरणीय जुगलदास महाराजजीले यहाँ त उहाँलाई भौतिक रूपमा कारवाही गर्ने भनेर बाहिरी समाजको केही व्यक्तिहरू जुन अराजक थिए तिनीहरूले धर्ममाथि धावा बोलिराख्दाखेरि आज युवा जत्थाको एउटा धर्म जोगाउनको लागि युवा एउटा जत्था चाहिन्छ भनेर त्यो सोचले सामाजिक तथा धार्मिक उद्देश्यले स्थापना भएको हामी परिषद। आज जहाँनिर विपद त्यहाँ युवा परिषद भन्ने हाम्रो एउटा नारै छ। हामी त्यो नारालाई आज चरितार्थ गर्ने कोसिसमा छौँ। हिजोका पूर्व अध्यक्षज्यूहरूले पनि गरिरहनु भएको छ, आज म एउटा निमित्त छु, म पनि त्यही पथमा हिँड्न कोसिस गरिरहेको छु र मेरा सम्पूर्ण साथीहरू पनि त्यही अनुरूप अगाडि बढिरहनु भएको छ। आज हामी वितक त सुन्छौँ, अघि महाभारतको एउटा दृष्टान्त जोड्नुभयो माताजीले, मलाई पनि अलिकति त्यसमा अलिकति थोरै थपौँ जस्तो लाग्यो। द्रोणाचार्यले पाण्डव र कौरव दुवैजनालाई शिक्षा दिनुभयो, हामीलाई सबैलाई थाहा छ। त्यसपछि गुरु दक्षिणा माग्ने सिलसिलामा एउटा परीक्षा लिन मन लाग्यो भन्ने सोच्नु भएछ गुरुजीले। जाऊ त दुर्योधन, तिमीले राज्यमा कति असल मान्छे देख्छौ खोजेर लिएर आऊ त भनेर भन्नुभएछ। दुर्योधन जानुभयो। त्यसपछि फेरि युधिष्ठिरलाई पनि बोलाउनु भयो। ल युधिष्ठिर, अब तिमी जाऊ, राज्यमा कतिवटा खराब मान्छे भेट्छौ त्यो सबैलाई मेरो अगाडि लिएर आऊ भनेर। दुर्योधन सारा राज्य घुमिसक्यो, एउटा असल मान्छे पाउँदैन। युधिष्ठिरले सारा राज्य घुमिसक्यो, एउटा खराब मान्छे पाउँदैन। उसले नराम्रो मान्छे पाउँदैन, उसले राम्रो मान्छे पाउँदैन। अनि दुवैजना फर्केर आउँछन्। अनि त्यसपछि द्रोणाचार्यले सोध्नुहुन्छ, ल तिमीले कतिजना भेट्यौ त भनेपछि दुर्योधनले भन्नुहुन्छ, मैले त कोही पनि राम्रो मान्छे भेटिनँ गुरुजी। अनि त्यही प्रश्न उहाँलाई सोध्नुहुन्छ धर्मराजलाई, ल युधिष्ठिर अब तिमी भन भन्नुहुन्छ, मैले त खराबै मान्छे भेटिनँ गुरुजी। भनेपछि खराब कहाँ रहेछ भनेर अनि तिमीहरूले आफूले आफूलाई सोच भन्नुभएछ महाराज। अनि त्यसपछि अनि के रहेछ त गुरुदेव भन्दाखेरि खराब चाहिँ हाम्रो नजरमा रहेछ, आँखा खराब रहेछ। हामीले राम्रो कुरालाई पनि नराम्रो हेर्नु भने त्यो नराम्रो देखिन्छ, नराम्रो कुरालाई राम्रो हेर्नु राम्रो देखिन्छ, राम्रो कुरालाई नराम्रो हेऱ्यो भने नराम्रै देखिँदो रहेछ। बोलो श्री कृष्ण कन्हैया लाल की। भनेपछि सम्भवतः त्यसले हामीलाई के सन्देश दिन खोजिरहेको छ भन्दाखेरि हामीले जे कुरालाई नि पोजिटिभ एटिट्युड, सकारात्मक सोचले हेऱ्यौँ भनेदेखि त्यो सकारात्मक हुन्छ। तर सकारात्मक चाहिँ कुनै पनि कार्य गर्दाखेरि हामीले सही नियत, सही सोच, सकारात्मक विचार राख्यौँ भने त्यो सही नै हुन्छ। कसैले खराब भनेर खराब हुँदैन फेरि। त्यस कारणले गर्दाखेरि यहाँ आज माताजीले यो दृष्टान्त बताइराख्दाखेरि अलिकति यो पनि मैले यहाँ जोड्न मन लागेको मात्र हो। सँगसँगै अरू धेरै कुराहरू पनि मलाई यस अलिकति मन एकदमै भित्र छोएको छ। हामीले यदि म एउटा परिषदको एउटा योद्धा हुँ, एउटा परिषदको कार्यकर्ता हुँ, यसमा हाम्रा तमाम हजारौँ साथीहरू यहाँ जोडिनु भएको छ। यदि मसँग भएको खुबी, मसँग भएको क्यालिबर, मसँग भएको क्षमता यदि समाजले पाउँदैन भनेदेखि त्यो केही अर्थ राख्दैन। त्यो सकारात्मक फेरि है क्षमता, मसँग त विभिन्न किसिमको क्षमता होला, मैले त्यसलाई ऊर्जामा बदली, समाज सुधारको लागि बदल्ने भनेदेखि चाहिँ अनि बल्ल मेरो क्षमताको अर्थ रहन्छ। मसँग दुई पैसा छ, अघि द्रव्यको नि अलिकति थोरै कुरा जोड्नुभयो माताजीले। यदि मसँग दुई पैसा छ, मैले समाजलाई त्यो प्रयोग गर्न सकिनँ भने त्यो अर्थको कसैले मतलब राख्दैन, व्यक्तिगत त सबैले गर्छ नि। हामीसँग केही न केही, मसँग बजाउने कला, दिदीसँग गाउने कला छ, दिदीको सबै हामी जस्ता साना साना, पहिला हामी त भाइ बहिनी थियौँ, साना साना हुँदाखेरि दिदीहरू बजाउनुहुन्थ्यो, हामी सुनेर बस्थ्यौँ। त्यही सुनेर अहिले गुनगुनाउन डर लाग्छ, तैपनि सक्दैनौँ। त्यतिखेर लिन सकिएन धेरै। अहिले छोरालाई लिएर आएको यहाँ हल्ला गरेर हिँडिसक्यो। भनेपछि त्यो क्षमता चाहिँ समाजले पाउन सक्नुपर्छ। हरेक कुराहरू आज युवा परिषदको आज तमाम हाम्रा साथीहरू अहिले हामी जति पनि वितक भइरहेको छ, सबै देशैभरिका हाम्रा परिषदका साथीहरू जहाँ जहाँ मन्दिरमा वितक भइरहेको छ, जहाँ जहाँ सत्सङ्ग भवनमा वितक भइरहेको छ, हामी सबैमा सकेसम्म सबै मन्दिरमा सत्सङ्ग भवनमा पुग्ने र हाम्रा त्यहाँको परिषदका साथीहरूसँग अन्तर्क्रिया गर्ने, सुन्दर साथीहरूसँग अन्तर्क्रिया गर्ने भन्ने सिलसिलाले हामी सबै ठाउँमा पुग्ने प्रयास गरिरहेका छौँ। त्यही अन्तर्गत आज हामी यो हाम्रो उद्गम स्थल परिषदको जहाँबाट हामी स्थापित भएका थियौँ, संस्थागत रूपमा एकबद्ध भएका थियौँ, त्यो ठाउँमा हामी आइरहेका छौँ। यहाँ आउँदाखेरि एउटा छुट्टै ऊर्जा पनि प्रदान हुन्छ जस्तो लाग्छ मलाई, र अलिकति त्यो बेग्लै इतिहास हाम्रो मनमा मासपटलमा अलिकति आउँछ। सबै कुराहरू जति पनि मैले स्मरण गरेको छु त्यो पहिलाको अलिअलि झझल्को आउँछ मलाई पनि। त्यस कारणले गर्दाखेरि यो आफैमा एउटा बेग्लै इतिहास बोकेको हाम्रो मन्दिर हो। तसर्थ म यहाँ जति पनि मैले त अब आमा बुवा हुनुहुन्छ, धेरैजना त बाईजीराज आमाहरू नै हुनुहुन्छ यहाँ। मैले एउटै कुरा भन्छु, जहाँ गए पनि विशेष गरी अहिले पछिल्लो समय युवा पुस्ताहरूको विदेश पलायन हुने समस्या अत्यन्त छ। कामको सिलसिलामा होस्, करियर डेभलपमेन्टको भनौँ या पढाइको सिलसिलामा, जति समय यहाँ हाम्रो आमा बुवाको काखमा बस्नुहुन्छ, हजुरहरूले आफ्नो छोरा नाति भाइ भतिजा उहाँहरूलाई चाहिँ एटलिस्ट लिजरको समयमा, खाली भएको समयमा चाहिँ मन्दिरसम्म चाहिँ ल्याइदिनु पर्यो कि। आज बाहरूले हामीलाई त्यसरी मन्दिरमा ल्याइदिएको कारणले आज हामी यहाँसम्म आइपुगेका हौँ त। यदि तपाईँहरूले नै ल्याइदिनु भएन भनेदेखि त भोलि हामीले हाम्रो सक्सेसर कसरी अगाडि बढाउने? हामीले हाम्रो जसरी हामीलाई हाम्रा पूर्वजहरूले हामीलाई जिम्मा लाउनु, हामीले जिम्मा लाउने मान्छे पनि त उत्तराधिकारी पनि त चाहियो नि त। त्यो उत्तराधिकारी खडा गर्नको लागि, उत्पादन गर्नको लागि चाहिँ कम्तीमा तपाईँहरूले तपाईँका छोरा नाति छोरीहरूलाई चाहिँ अहिलेको नयाँ पुस्ताहरूलाई चाहिँ मन्दिरसम्म ल्याइदिनु पर्यो कि। जानै मान्दैनन् भन्ने समस्या छ सबैको। त्यो हो, सबैले आज सबैको हातमा मोबाइल छ, सबैको हातमा आइप्याडहरू छ, सबैजना त्यता रमाउँछन्, मन्दिर को जाने? त्यही पनि यहाँ राखेर बितक सुनाउने, ओ my God, त्यो त असम्भव। यो सबैको साझा समस्या हो होइन? एटलिस्ट हजुरहरूले एकचोटि एक दिन ल्याउनुहुन्छ, दुई दिन ल्याउनुहुन्छ, तिन दिन ल्याउनुहुन्छ, यहाँ आउनुहुन्छ, माताजीले त्यो देखिहाल्नुहुन्छ, त्यहाँ अलिकति केटाकेटीहरू दुईटा भजन यहाँबाट गाइदिइहाल्नुहुन्छ, यहाँ बोलाएर नचाइदिइहाल्नुहुन्छ, उहाँ पनि युवा हुनुहुन्छ, बुझिहाल्नुहुन्छ। यो त हामीले माल पाएर चाल नपाएको जस्तो भएको छ के, सबै कुरा छ तर केही पनि छैन। त्यस कारणले गर्दाखेरि हामीसँग अरू विश्व हिन्दू महासङ्घमा हामी गयौँ भनेदेखि, अब दाइ यहीँ हुनुहुन्छ, मैले यो कुरा भन्दा अत्युक्ति होला, त्यो कुराहरू सबै विश्व हिन्दू महासङ्घका आज विश्वका तमाम हिन्दू सङ्घ सङ्घले पहिलो नजरले प्रणामी समाजलाई लाउँछ। ताकि किन थाहा छ? स्वार्थ नभई मान्छेले लाउँछ? लाउँदैन नि, मान्छे त स्वार्थी प्राणी हो। हामीसँग जनबल छ, हामीसँग एकता छ, हामी सब एक छौँ। यिनीहरूको एउटालाई पऱ्यो भने सबैजना गुरुर निस्किन्छ। हामी त परिआयो भने त छत्रसालको पनि त अनुयायी हो नि त। त्यस कारणले गर्दाखेरि विश्व हिन्दू महासङ्घले हामीलाई देखेर, हाम्रो एकता देखेर हामीलाई बोलाउने, हामीलाई आश गरेको छ। अहिले उनले एकमात्र आश भनेको प्रणामी समाज भन्छन् हामीलाई। अहिले विश्व हिन्दू महासङ्घको युवा सङ्गठनको प्रमुखै प्रणामी समाजबाट हाम्रो राजकुमार गजुरेलजी हुनुहुन्छ। गर्व लागेन हजुरहरूलाई? खोइ थप्पडी बजाउनु पर्यो नि त। अब त्यो राजकुमार गजुरेलले अहिले सबैलाई समेटिरहनु भएको छ भनेपछि एउटा आशले हो नि त। भनेपछि हामीमा केही रहेछ, हाम्रो समाजमा केही रहेछ भनेर उहाँहरूले हामीलाई महत्त्व दिइरहनु भएको छ। अब यो हामीले प्रयोग गर्न सक्नुपर्छ। बाहिरी समाजले हामीलाई हेर्ने अनि हामीले हाम्रो समाजलाई कता लैरहेका छौँ भन्ने नि हामीले बुझ्नुपर्छ। म एउटा कुरामा चाहिँ के विश्वस्त छु भने हामी सबैजना एक छौँ, हाम्रो भावना एक छ, हामी एक दिलीय छ, सबै कुरा एउटै छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने 6 र 9 मा फरक पर्छ नि, 6 त 6 नै हुन्छ, त्यो 6लाई उल्टो हेऱ्यो भने 9 देखिन्छ, एउटाले 6 देख्छ एउटाले 9 देख्छ, हुन चाहिँ एउटै हो। त्यस कारण कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ हामी बिच, तर हामी सबै कुराहरू चिर्छौँ। त्यस कारणले गर्दाखेरि म आदरणीय यहाँ उपस्थित सुन्दर साथीहरूको चरण कमलमा मेरो विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भनेदेखि आज देश पनि हाँक्नको लागि एउटा 36 वर्षको ठिटो केटोले देश हाँकिरहनु भएको छ। त्यो ठिटो केटोलाई किन पत्याएको हामी सबैलाई थाहा छ नि। तरिका अलिकति फरक पर्यो, तरिका चाहिँ हामीले सोचेको जस्तो तरिकाले अलि नगइदिएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। कहिलेकाहीँ अलि अर्कै तरिकाले आन्दोलन त आन्दोलन, आन्दोलनको स्वरूप अलि अर्कै भइदिएको भए अलिक राम्रो हुन्थ्यो, स्वरूप अलिक विध्वंस भयो भन्ने लाग्छ नि हामीलाई पनि कता कता। त्यो कहाँबाट कमजोरी भयो हजुरहरूलाई थाहा छ? धर्मको कमी भयो के। यदि संस्कार चाहिँ धार्मिक संस्कार अझ बढी भएको भए अझ त्यो हुँदैन थियो हो। त्यस कारणले गर्दाखेरि आज युवालाई राज्यले पत्याइरहेको छ भनेदेखि समाजले पनि एउटा आशाको किरणको रूपमा युवा पुस्तालाई हेरिरहेको हामीले महसुस गरिरहेका छौँ। हामीमा नि ठुलो जिम्मेवारी छ। यो भनिराख्दाखेरि फेरि के हुन्छ भने यो पद भनेको चाहिँ अघि माताजीले फेरि कुरा ल्याउनु त्यही जोड्नु मन लाग्यो फेरि मलाई। आज मलाई यति बिजेको छ नि, यति मैले त यति त्यो लिया छु भित्र। मान्छेलाई तिन कुराले अहङ्कार आउँछ अरे, जुन चाहिँ तिनटै फेरि थाहै छैन कस्तो चिज हो यो। एउटा उमेर, उमेरमा अलिकति फरक फरक हुन्छ नि, अहिले बल छ नि त मसँग, यसलाई ठोकिदिउँ कि क्या हो भने जस्तो लाग्छ नि त होइन। छोरी मान्छेलाई नि अलि उमेर भएपछि म राम्री भएँ कि भनेर तिनचोटि ऐनामा हेर्नु मन लाग्छ होइन, त्यो उमेरमा अलिकति आउँछ अरे। अनि अर्को पैसाले, द्रव्यले, पैसा भएपछि मान्छेले मान्छेलाई गर्न छोड्छ हेर्नु। तिनवटा चाहिँ पद प्रतिष्ठाले, पद भएपछि अहिले म अध्यक्ष छु नि त, अध्यक्ष पो हो त, यसले मलाई यसो भन्ने, यसलाई ठिक पार्छु भनेपछि यी तिनवटा कुराले मानिसलाई एकदमै अहङ्कारी बनाउँछ अरे। जुन चाहिँ तिनटै थाहै छैन है। फेरि जानु सबैले पर्छ, कहिले जाने यो कोही ठेगान छैन। आज मभन्दा यहाँ 40 वर्ष जेठे आमा त्यहाँ बसिरहनु भएको छ, म आमाभन्दा अगाडि पनि त जान सक्छु होला नि त। फेरि एउटा दृष्टान्त फेरि महाभारतकै त्यसमै जोडिन्छ। फेरि अब प्रवचनै भयो जस्तो लाग्छ है, अब छोटा। यो महाभारतमा पाँच पाण्डवहरू वनवास गइराख्दाखेरि एउटा कुवाको पानी लिन जान्छन्। अनि पानी लिन जाँदाखेरि त्यहाँनिर एउटा दृष्टान्त आउँछ। यो पानीको 5वटा प्रश्नको जवाफ दिनुहोस् अनि मात्रै पानीको कुवाको पानी खान पाउनुहुन्छ भन्नुहुन्छ त्यो जलदेवताले। अनि त्यसपछि उहाँले कसैले चारैवटा भाइहरूले भन्दैनन्, अन्तिममा युधिष्ठिर जानुहुन्छ अनि प्रश्न सोध्नु भनेर भन्नुहुन्छ। अनि जीवनको सबभन्दा ठुलो सत्य के हो भनेर सोद्धाखेरि जीवनको सबभन्दा ठुलो सत्य के हो त? जीवनको मृत्यु। ल जोरदार ताली आदरणीय माताजीलाई। जीवनको सबभन्दा ठुलो सत्य नै मृत्यु हो, जुन हामीलाई थाहा छ, तर पनि हामी भनेपछि हाम्रो जाने दिन आइसकेको छ, तर हामीलाई त्यो एहसास छैन। अब सबैजनालाई हामीलाई परमधाम जान चाहिँ सबैलाई रहर छ, तर परमधाम यही बनाऊ भन्ने एहसास चाहिँ हामीलाई छैन। भनेपछि अब हामी यही परमधामको त्यो अनुभूति गर्ने कर्म गऱ्यो भने मात्र परमधाम पाइन्छ है सुन्दर साथी। बितक सुन्ने, श्रवण गर्ने, अनुसरण नगरे के अर्थ? त्यस कारणले गर्दाखेरि फेरि म भन्छु एकछिनपछि गएपछि मै गर्दिनँ, अब यो समस्या चाहिँ छ है फेरि। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू गरिनँ। अन्तमा आदरणीय बाईजीराज महिला समितिलाई धेरै धेरै धन्यवाद। अन्तिममा थोरै आफ्नो भावनाहरू राख्ने मौका दिनुभयो र परिषद जहिले पनि एउटै कुरामा अडिग छ, उसको यो कुरामा विचलित कहिले छैन। हामी एकतामा विश्वास गर्छौँ, हामी सबैलाई समेटेर एक बनाएर लान्छौँ र यो पुरै प्रणामी समाज हामी सदैव एक छौँ भन्ने हामी सन्देश प्रवाह गरेर त्यसरी हिँड्छौँ भन्दै फेरि पनि म आदरणीय परिषदका साथीहरू, बाईजीराज महिला समिति, सेवा समिति, परमादरणीय माताजी सबैलाई धन्यवाद ज्ञापन गर्दै फेरि पनि भोलिका दिनमा पनि बाइजुराजसँग हर किसिमले, हर तवरले, हरेक क्रियाकलापसँग हातेमालो गर्दै अगाडि बढ्ने वचनबद्धता जाहेर गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, लालदास महाराज की, बीतक साहेब की प्रणाम।
सल्लाह पनि, सुझाव पनि, साथ पनि, सहयोग पनि, अनि अलिकति आध्यात्मिक ज्ञान पनि, सबै कुरा मिश्रित मिठो प्रवचन राखिदिनु भयो। धेरै धेरै धन्यवाद। हामी संस्थागत सहकार्य गरेरै अगाडि बढेका छौँ, यहाँसम्म आएको छौँ। अबका दिनमा पनि संस्थागत सहकार्य गरेर अगाडि बढ्नेछौँ। म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। के यहाँ सेवाहरू आएको छ? सर्वप्रथम आजका भण्डाराकर्ता हाम्रो आदरणीय दिदी ललिता गिरी, यसै गरी हाम्रो सखी तुलसा, यसै गरी सङ्गीता केसी, ती तिनैजना अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु।
दिनुभएकोमा सम्पूर्ण यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त मलाई यो ठ्याक्कै यो कार्यक्रम ठ्याक्कै यस्तो कार्यक्रम छ भनेर थाहा थिएन मलाई। हाम्रो सम्मत दाइले चाहिँ एकछिन आइदिनु पऱ्यो, प्रसाद ग्रहण गरिदिनु पऱ्यो भन्नुभयो र म यहाँ उपस्थित भएँ। र योभन्दा पहिला पनि एकपल्ट म उपस्थित भएको थिएँ। हाम्रो नरहरि थापा दाइले लिएर आउनु भएको थियो, यहाँ प्रसाद ग्रहण गरेर गएको थिएँ। र यो एक महिने कथा वाचन होइन, यो एक महिने कथा वाचन अब सुरु भएको छ। र यस्तो धार्मिक कार्यक्रममा आएर एकछिन मात्रै भए पनि तपाईँको हजुरहरूसँग बसेर धार्मिक कुराहरू सुन्न बुझ्न पाउँदाखेरि मलाई धेरै नै खुसी लागेको छ र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा पनि तपाईँहरूसँग आएर फुर्सद टाइम मिलाएर आएर चाहिँ यसरी नै बस्नेछु। र तपाईँहरूको कुनै समस्या पर्दाखेरि चाहिँ सम्झिनु होला, त्यसमा चाहिँ म साथ सहयोग गर्नु पनि हमेसा तयार छु भन्ने कुरा राख्दै सम्पूर्ण आयोजक टिम र उपस्थित भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हार्दिक धेरै धेरै धन्यवाद। अनि प्रसाद लिएर जानु होला है हजुरहरूले चाहिँ, राम्रो हुन्छ। हजुर भोलि आउन भ्याउनुहुन्छ?